सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म ज्योति थुलुङ है। र साथमा देख्नुहुँदैछ मेरो साथी एजाज अली है। र अहिले हामी सिलगढी केही कामको लागि, एउटा विचारको लागि हामी सिलगढी आएको थियौँ भने हामीले घुम्दै जाँदाखेरि चाहिँ सिलगढीको ठिक दार्जिलिङमा के देख्यौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, यहाँ परतिर एउटा श्रमिक भवन भन्ने चाहिँ सिलगढीमा बनिँदैछ भन्ने हामीले सुनेको थियौँ क्या। हामी यो श्रमिक भवनको परिसर छेउछाउमा नै छौँ है। र आउनुहोस् त, श्रमिक भवन जुन हामीले सुनिरहेको थियौँ श्रमिक भवन बनिँदैछ अरे भन्ने कुराहरू, र त्यहीँ नै लगेर तपाईँलाई हामी श्रमिक भवन बारेमा तपाईँलाई हामी जानकारी लिने।
मैले पनि यो श्रमिक भवन चाहिँ मैले सुनिरहेको, बनिँदैछ बनिँदैछ भनेको थिएन। अब यो बाटो कति हिँडेको होइन, तर अहिले चाहिँ हाम्रो ज्योति साथीले गर्दा चाहिँ श्रमिक भवनको कुरा आउँदा चाहिँ म पनि तरङ्ग भयो क्या, अब यस्तो राम्रो बनिसकेछ भनेर गएर हेर्नु मन लाग्यो क्या त अब।
चलिदिनु होस्, हेरिदिउँ न एकपल्ट है, के रहेछ श्रमिक भवन होइन।
गरम वायु। पार्टनरहरू पनि पर बसिरहेको रहेछ।
र हाम्रो पार्टनरहरू पनि मसँग आएको छ यहाँ। यहाँ चाहिँ रहेछ हाम्रो पार्टनरहरू पनि यहाँ रहेको छ है। नमस्कार दादा।
ए, ओके ब्रदर।
सन्चो हुनुहुन्छ?
अनि।
ओके। हाम्रो साथीभाइहरू, अब के भनेदेखि चाहिँ श्रमिक भवनको तपाईँको लोकेसन भन्नुपर्दाखेरि चाहिँ ठिक दार्जिलिङ मोड होइन, दार्जिलिङ मोडदेखि अलिकति अगाडि होइन, जो तपाईँलाई मैले यहाँनिर फ्रेममा देखाइरहेको छु है, प्रधान नगर। तपाईँ एकदमै कन्फ्युज नहुनु होला है। सायद मलाई लाग्छ कि यो श्रमिक भवन चाँडोभन्दा चाँडो चाहिँ यहाँनिर श्रमिक भवन उद्घाटन हुने रहेछ होइन जसरी। र आऊ बुझौँ न है, हेरौँ श्रमिक भवन कस्तो रहेछ र के कस्तो ढाँचामा बनिरहेको रहेछ भन्ने।
धेरै राम्रो बनिँदो रहेछ है।
दामी दामी।
अन्डर कन्स्ट्रक्सन राम्रो छ नि यो।
राम्रो छ है।
राम्रो बनिँदैछ, राम्रो।
जाउँ त है। टोइलेट बाथरुमहरू हुँदो रहेछ यहाँनिर, टोइलेट बाथरुमको काम हुँदो रहेछ।
विशेष चाहिँ बिमारीहरू लिएर आउँदाखेरि क्या एकदम सुविधा।
एकदम सुविधा। एकदम सुविधा है।
तपाईँको 400-500 रुपियाँ दिनको दिनु भन्दा।
वाह, दामी दामी। पर्सनल रुम रहेछ है। ए, त्यो टाइपको है।
रेन्ट लिएर बस्छु नि। धेरै सुविधा नि।
ओके। वाह, वाह, वाह। लिफ्टको सुविधा पनि राखिदिएको रहेछ हाम्रो श्रमिकहरूको लागि। ओके छ। लिफ्टको लागि काम चलिरहेको रहेछ।
विशेष त के भने म पनि एउटा श्रमिककै छोरा हो अनि म पनि श्रमिकै हो है। अब सुन्नुमा आएको थियो, श्रमिक भवन बनिँदैछ अरे, बनिँदैछ अरे भनेर, तर कहाँनिर हो भन्ने कुरो अब त्यति थाहा थिएन हामीलाई। तर आज म सिलगढी आउँदाखेरि आज प्रत्यक्ष रूपमा देख्न पाएँ, श्रमिक भवन बनिँदै रहेछ। यति नै अति नै खुसी लाग्यो। हामी श्रमिकहरूको निम्ति पनि यहाँनिर बस्नु खानु बस्नुको धेरै सुविधा यहाँ गरिदिनु भएको रहेछ। अब लाग्दैछ यो चाँडै उद्घाटन भएपछि सायद श्रमिकको हितको निम्ति यो उपलब्ध गराइनेछ र यो देख्दा चाहिँ आज एकदमै खुसी लाग्यो मलाई चाहिँ। जहाँसम्म लाग्छ यो बनाउनुमा एउटा हाम्रो जिटिएको पनि ठुलो महत्त्वपूर्ण योगदान छ जस्तो मलाई लाग्छ।
छ त।
यहाँ बस्ने इत्यादि भन्दा चाहिँ अलिअलि सुन्नुमा आउँदाखेरि चाहिँ यहाँनिर प्रायः एकदमै कम्ती कम्ती उयसमा नै, खर्चमा नै यहाँनिर बस्नु पाउने रहेछ श्रमिकहरूले है, सुविधा पाउने रहेछ।
रिजनेबल।
साथै स्टुडेन्ट नानीहरू जो चाहिँ सिलगढीमा आएर पढ्नुहुन्छ, उहाँहरूलाई कतिवटा अब घर खोज्दा के गर्दाखेरि असुविधा हुन्छ, त्यसमा पनि धेरै कम्ती भाडामा भनौँ अथवा कम्ती रेन्टमा नै यहाँ बस्ने उपलब्ध हुन्छ भन्ने चाहिँ मैले सुनेको छु। सायद भविष्यमा यो भइदियो भने अझै उत्तम हुन्छ जस्तो मलाई लाग्छ।
र सम्पूर्ण फेरि पनि अहिले हामी भर्खरै यहाँको श्रमिक भवन भिजिट गरेर निक्लिसकेका छौँ है। र अहिलेको यहाँको यो श्रमिक भवन एकदमै मिठो ढाँचामा बनिएको रहेछ। देख्दाखेरि तपाईँको इन्डिभिजुअल रुम है, अनि एट्याच बाथरुम हाम्रो श्रमिकहरूको निम्ति एकदमै सुविधाजनक यहाँनिर भवन बनिएको हामीले यहाँ पायौँ। किनकि आज हामी चाहिँ टी गार्डन वर्करहरू हो नि त होइन। टी गार्डन वर्कर भएको नाताले आज हाम्रो एउटा के भन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा जिम्मेवारी र अधिकार बन्छ कि यहाँ श्रमिक भवन बनिँदैछ अरे भन्ने कुरा हामीले सुन्न मात्र आएको है, तर आज प्रत्यक्ष रूपमा मैले देख्न सकेँ, हाम्रो टिमले देख्न सक्यो, साँच्चै नै श्रमिक भवन बन्दै रहेछ हाम्रो श्रमिकहरूको निम्ति भन्ने आज हामीले प्रत्यक्ष देख्न पायौँ। र यसको निम्ति हामी जिटिएलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै जसले पनि यो काम गर्नुहुँदैछ, जो ठेकेदार जो पनि हुनुहुन्छ, सुन्नुमा आउँदाखेरि सुदेश रायमाझी सरको निगरानीमा यो काम भइरहेको छ भनेर हामी सुनेको छौँ। र उहाँ अनि सुदेश रायमाझी सर अनि हाम्रो जिटिए चिफ श्री अनिल थापाज्यू हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किनकि श्रमिकहरूको निम्ति यहाँहरूले एउटा ठुलो सोच लिएर जुन चाहिँ श्रमिक भवन निर्माण गरिदिनु भएको छ। र यसको निम्ति हामी इन्टायर टिम अनि म ज्योति थुङको तर्फबाट धन्यवाद भन्न चाहन्छु। भवनको फाइनल लुक्स के कसो हुनेछ, फेरि आउँछौँ होइन, हेरेर हामी तपाईँहरूलाई हामी यसरी नै प्रत्यक्ष हाम्रो च्यानल मार्फत तपाईँहरूलाई हामी श्रमिक भवनको डिटेल्स यसरी नै दिन लागिरहेको छौँ है।
फेरि आउँछ हामीहरू।
धन्यवाद।